ल साथीभाइहरू, कोरियामा फचकोसको चाहिँ सिजाक भइसकेको छ होइन, फुलिसकेको छ। वरिपरि ढकमक भएर चाहिँ अहिले यस्तो मजा भइराखेको छ नि। आमामामा, यो चाहिँ अहिले म आफ्नै बस्ने लोकेसनभन्दा नजिकै मात्रै छु, टाढा जान पाइएको छैन यसपटक, अलिकति कामको व्यस्तताले गर्दाखेरि होइन। तर पनि एकदमै राम्रो लागिरहेछ कि नजिकै पनि दामी फुलेको रहेछ। यो हेर्नु न कस्तो दामी, यही हो क्या यो एकदम वर्ल्ड वाइज चाहिँ के भन्छ, यो एकदम चर्चित फुल हो यो हुनलाई खासमा। यसलाई म चाहिँ फेरि नेपालको हिसाबले हाम्रो लालीगुराँस हेरेर चाहिँ यसलाई फुल जस्तो नि लाग्दैन मलाई खासमा होइन। तर पनि यो अब चर्चामा आएपछि त मान्छेले चर्चाकै पछाडि लाग्ने छ नि त, हाम्रो भिड त्यतै कुदिरहेको हुन्छ। त्यो भएको कारणले हामी पनि यसमा सहभागी हुन आइसकेको अवस्था छ। उता फेरि यस्तो दामी सनसेट हुन लागिरहेछ यतापट्टि, टक्कै यता समुद्र छ है, यस्तो दामी छ छनलाई यो। अब मैले आमामा कस्तो दामी खुल्यो यार मौसम, ओ my God, यत्तिको चाहिँ हुनुपर्छ क्या मौसम भनेको। वाह ओए भाइ हान फोटो। ल यत्तिको मौसम खुल्दा पनि एकदम खुसी लाग्ने रहेछ क्या। अब यो के भन्ने होइन, ब्याकग्राउन्डमा चाहिँ फचकोच तपाईँहरूले देखिराख्नु भएको छ है। सबैजना कता कता हुनुहुन्छ, यसो एकछिन एक घन्टा समय निकालेर बाहिर निस्केर रमाइलो गर्नु होला, त्यही नै भन्न चाहन्छु तपाईँहरू सबैजनालाई होइन। म तपाईँहरूलाई यस्तो ब्याकग्राउन्ड देखाइदिन्छु ल।
ल ब्याकग्राउन्डमा यति राम्रो फुल देख्न सक्नुहुन्छ तपाईँहरूले। फुल सँगसँगै कोरियाको सबैभन्दा ठुलो नदी नाक्दोङखाङ यो नदी हो। त्यसपछि तपाईँहरूले यो सनसेट हेर्नुहोला, कस्तो राम्रो सनसेट भइरहेछ होइन। यो चाहिँ सबै समयमा मिल्दैन, कुनै कुनै विशेष समयमा मात्रै यस्तो देख्न सकिन्छ होइन। भन्दै आजलाई यति नै गरौँ साथीभाइहरू, धन्यवाद है त।